मेरो नाम चाहिँ सुनिल हो। सो आज चाहिँ मैले तपाईँहरूलाई डिस्कस गर्न गइरहेको छु the difference between Arabica and Robusta। So यसको चारवटा कमन चिजहरू चाहिँ मैले डिफ्रेन्ट डिफ्रेन्ट के के छ, कति छ, कस्तो छ होइन, त्यसको बारेमा थोरै डिस्कस गर्दैछु। The difference between Arabica and रोबस्टिकाको बारेमा कुरा गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले सेपको बारेमा कुरा गरौँ। जुन चाहिँ अरबिकाको सेप चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै लार्ज सेपमा हुन्छ भने रोबस्टाको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ राउन्डमा प्लस सानो पनि हुन्छ। सो त्यसै गरी अर्को थिङ रहेको छ यसमा हाम्रो ओइलको कुरा गर्दाखेरि यसमा चाहिँ तपाईँको 18% चाहिँ अरबिकामा पाइन्छ भने प्लस रोबस्टामा चाहिँ जस्ट अन्ली 8% हामीले चाहिँ के पाइन्छ त ओइल पाइने गरिन्छ। सो त्यस्तै गरी अर्को यसमा सुगरको मात्रा चाहिँ कति रहेको छ भन्नुहुन्छ भने सुगरको मात्रा चाहिँ यसमा रहेको छ 8% अरबिकामा भने रोबस्टामा चाहिँ जस्ट 5 मात्रै छ। सो यही नै हो। अरू लास्टमा क्याफिनको कुरा गर्दाखेरि चाहिँ अरबिकामा चाहिँ तपाईँको 1.5 यानि लेस क्याफिन छ भने रोबस्टामा चाहिँ के छ त 3% क्याफिन छ भने चाहिँ मोर अलिकति कम्पेयर टु रोबस्टा अलिकति धेरै नै छ, यानि डबल धेरै छ। सो यति नै हो, मैले यति नै मात्र डिस्कस गरेँ।